मेरो एउटा काल्पनिक पात्र छ कि अक्कबिन्दे, I mean काल्पनिक पात्र बुझ्नुहुन्छ नि, कल्पना गरेर बनाएको कोही पात्र छ, त्यसको नाम हो अक्कबिन्दे। उसकी प्यारी पत्नीको नाम हो स्विटी। नाम सुन्दै हाँस्नुहुन्छ, यिनीहरूको चर्ती कला देख्नुभयो भने के गर्नु होला, मलाई त बडा पिर भयो। नाम नै काफी छ होइन। अक्कबिन्दे जाँदो रहेछ हेर्नु, जहिले जहिले सत्सङ्ग सुन्न बडा प्यारले सुन्दो, एकदम आनन्दले डुबेर भाव विभोर भएर सुन्ने। गुरुले भन्नुभएछ जस जसलाई स्वर्ग जानु छ हात उठाऊ भनेको अगाडि बसेको रहेछ, मजाले हात बाँध्छ। ए बाबा, यसले कुरो बुझ्न छोडेछ कि के हो? गुरुलाई पुरा कन्फ्युजन। होइन तिमीले कुरा बुझेनौ भनेको, बुझे महाराज। अच्छा, अनि स्वर्ग जानु छैन भनेको, जानु छ नि। अनि हात उठाऊ भन्दा किन बाँधेको भनेको, कहानी छ क्या भने। अच्छा, के कहानी छ बताऊ। पोख्ने पीडा भनेको गुरुकै ठाउँमा भन, गुरुलाई नै हो भन्नुपर्ने, पीडा दूर गर्ने गुरुले हो। भन आज के छ तिम्रो पीडा भनेको, महाराज तपाईँले भनेको पनि बुझेँ, स्वर्ग पनि जानु छ, बस एउटै समस्या छ, स्विटी चिन्नुहुन्छ नि? चिन्छु तिम्री पत्नीमा। स्विटीले सत्सङ्ग सकेर सिधा घर आउनु नत्र खुट्टा भाँच्दिन्छु भनेको छ। अब खुट्टै भचाएर त कता लानु होइन स्वर्ग। गुरुलाई पनि खतरा छ हेर्नु। त्यसो भएर अब तपाईँलाई पनि खुट्टै भाँच्ने खतरा छ भने राधे राधे नभन्दा हुन्छ। तपाईँको खुट्टा भचाएर राधे राधे भनाउनु मलाई छैन, तपाईँ वैशाखीमा हिँडेको हेर्ने रहर होइन। त्यसो भएर त्यस्तो खतरा छैन भने भन्न सक्नुहुनेछ। अब थाहा हुन्छ कस कसलाई खतरा छ कस कसलाई छैन, आफ्नो छेउमा हेर्नु होला। राधे राधे। खतरालाई जित्नुभयो, जित्नुभयो। अझै पनि एकजना एकजना मैले देखेको छु कसलाई खतरा छ, अग्लोमा राखिदिनु भएको छ, थाहा भइहाल्छ। बडा अप्ठ्यारो पऱ्यो हेर्नु। राधे राधे। पछाडि बस्नुभएको छ, खतरा भएको मान्छे पछाडि हो बस्ने हेर्नु। कृष्णचन्द्र भगवानको परिवार छ, प्रेम छैन, शानदार घरबार के गर्नु? परिवार छ तर प्रेम छैन, शानदार घरबार के गर्नु? सम्बन्ध छ तर सहारा छैन, खानदानी नातेदार के गर्नु? अरे आधाकै पुरा, आधालाई नि पुरा भनिदिइहाल्नुहुन्छ, पुरा त कहिले आउने होला। परिवार छ प्रेम छैन, परिवार छ तर प्रेम छैन, शानदार घरबार के गर्नु? सम्बन्ध छ सहारा छैन, खानदानी नातेदार के गर्नु? दियोका बारेमा कुरा गरेर अँध्यारो मेटिँदैन, दियोका बारेमा कुरा गरेर कहिल्यै अँध्यारो मेटिँदैन। देश छ तर भविष्य छैन, देश छ तर भविष्य छैन, आदर्शमै सीमित सरकार के गर्नु? आदर्शमै सीमित सरकार के गर्नु? पुनश्च यहाँहरूलाई स्वागत एवं अभिवादन छ।